सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, श्रम संस्कृति पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, गरिखाने वर्गको पार्टी, माटो छुने मान्छेको पार्टी, माटो बोक्ने मान्छेको पार्टी, माटो बचाउने मान्छेको पार्टी, माटो बचाउँदै यो देश बचाउने मान्छेहरूको पार्टी। यो पार्टीमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस्तो पार्टी नेपालको इतिहासमा जुन पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन। यो पार्टी हर्क साम्पाङ अर्थात् म, मेरो विचारबाट जन्मिएको पार्टी हो। यो मेरो विचारबाट जन्मिएको पार्टी भइरहँदा मैले यसको पूर्ण रूपमा व्याख्या गर्न सक्छु र यसको जिम्मा लिन सक्छु। यो पार्टीमा कोही पनि मान्छे तपाईँको चाहिँ नेता पनि हुँदैन, यहाँ कार्यकर्ता पनि हुँदैन। म खुद पनि नेता होइन कसैको। 21औं शताब्दीको नेपालीलाई नेताको आवश्यकता पर्दैन है। त्यसो भएको कारणले गर्दाखेरि कसैले कसैलाई सिकाइराख्नुपर्ने, बुझाइराख्नुपर्ने, ती लामो कुरा भनिराख्नुपर्ने भन्ने कुरा, कसैले कसैको भाषण सुनिराख्नुपर्ने आवश्यकता छैन। तथापि यथार्थलाई उजागर गर्नसम्म हामी सक्छौँ। म यथार्थलाई उजागर गर्दै कोही कसैको विरोध गर्यो भन्ने कुराहरू पनि आउँछ, त्यो विरोध नगरिकन म भन्न चाहन्छु। चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो होइन, यस्तो खालको छ, दुईटा अन्जुलीमा होइन राखिएको माटो। यो चुनाव चिन्हमा भोट हाल्नु होला सबैजनाले। चुनाव चिन्ह माटो दुईटा अन्जुलीमा होइन, यसरी चाहिँ नि हातमा तपाईँको दाहिने र देब्रे हातमा राखिएको माटोमा तपाईँहरूले भोट हाल्नुभयो भने यो देश बचाउने जिम्मा हामी लिन्छौँ, यो देश बनाउने जिम्मा हामी लिन्छौँ। अब हाल्नु भएन भने चाहिँ फेरि मैले जबरजस्ती गर्न मिल्दैन। म यहाँ केही समीक्षा गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मेरो फेसबुक लाइभ पनि रिपोर्ट गरेर थुप्रै दिनसम्म ब्लक गरिदिएको अवस्था थियो र त्यस्ता मान्छेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू तर्कले जित्नुहोस् हर्क साम्पाङलाई होइन, तर्कले तपाईँहरूले जित्नुहोस् है, यथार्थले तथ्यले जित्नुहोस्, म यो भन्न चाहन्छु। त्यसरी चाहिँ तपाईँको विभिन्न षड्यन्त्र गरेर मेरो पेजहरू रिपोर्ट गरिदिएर होइन, मेरो पेजहरू थुप्रै रिपोर्ट गरेर चाहिँ तपाईँको एकदम ऊ अवस्थामा बसिराखेको अवस्था छ। र धेरै दिन पछाडि म लाइभमा आउने मैले चाहिँ नि मौका पाएर यहाँ सबैजनालाई, जे जतिले मलाई हेरिराख्नु भएको छ भने त 1200 जना जति देख्दैछु, यहाँहरू सबैजनालाई म जानकारी गराउन के चाहन्छु भने यसपालिको चुनाव चिन्ह होइन माटोमा तपाईँहरूले भोट हाल्नुपर्छ। किन भोट हाल्नुपर्छ त चुनाव चिन्ह माटोमा भन्दा पुराना दलहरूले यो देशमा भ्रष्टाचार मात्रै गरे, अन्याय अत्याचार मात्रै गरे, सबै कुरालाई पार्टीकरण गरिदिए होइन, न्यायालयलाई पार्टीकरण दलीयकरणमा लगिदिए होइन, दलको तपाईँको चाहिँ नि दलको न्यायाधीश, दलको चाहिँ नि सबै कुरा त्यहाँभित्रको निकायमा बस्ने मान्छेहरू सबै कुरा कर्मचारीहरू दलको भइदियो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशले न्याय पाएन, निष्पक्षतामा विश्वास गर्न सकिएन र आफू कुनै ठुलो दलको सदस्य नबनिन्जेलसम्म चाहिँ आफ्नो सानोतिनो उजुरीहरू पनि तपाईँको सम्बन्धित निकायमा दर्तासम्म नहुने, सुनवाई नहुने भन्ने स्थिति आयो। त्यसो भएको कारणले गर्दाखेरि दलीयकरणमा फस्यो ठुला पुराना दलहरूले गर्दाखेरि देश। आदरणीय सबैजना फेसबुकमा आउनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न के चाहन्छु भने सिंहदरबारलाई कहिले पनि नेपाली जनताले आफ्नो सेवाको केन्द्र भनेर सुन्न बुझ्न सकेन। त्यो चाहिँ ठुल्ठुला मान्छेहरूको, व्यापारीहरूको, ब्रिफकेस बोक्नेहरूको होइन, ठुल्ठुला तर तपाईँको पार्टीका ठुल्ठुला पहुँच भएका मान्छेहरूको एउटा चाहिँ नि कार्यालय, पार्टी अफिस जस्तो मात्रै त्यो चाहिँ बन्यो। त्यसले पनि तपाईँको चाहिँ नि न्याय गर्न सकेन होइन। समतामूलक तरिकाले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको लागि सम्पूर्ण नेपालीहरूको एउटा सेवाको केन्द्र होइन भनेर चाहिँ त्यो सिंहदरबार स्थापित हुन सकेन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ पुराना दलहरूले गरेका गल्तीहरू, समान सन्धि सम्झौताहरू गरे, एमसिसी, तपाईँको पासी पुराना दल सबै मिलेर उहिले उहिलेदेखि कोसिस गरेका कुराहरू छन्। सुन तस्करी, मानव तस्करी, कोठाको कोठा पैसा, यावत कुराहरूले गर्दाखेरि त्यो थिलथिलो गिलो अवस्थामा होइन तपाईँको चाहिँ यी पुराना दलहरूले देशलाई पुऱ्याए।
अहिले नेपाली कङ्ग्रेस फुटेर अर्कोले खोइ के के गर्यो भन्नेहरू सुनिन्छ, तर त्यहाँबाट पनि केही छैन त्यो, किनभने एउटै बिउ र एउटै ब्याडबाट चाहिँ नै निस्केका मान्छेहरू हुन्, उनीहरूबाट पनि तपाईँको कुनै किसिमको होइन आशा र भरोसा हुँदैन, छैन। त्यसो भइरहँदा अब नयाँ भनेर देखिएकाहरू पनि होइन, नयाँ भएर भनेर देखिएकाहरू जति पनि छन् अहिले गठबन्धन गाठोबन्धन के के गरेर हिँडिरहेका छन्, ती मानिसहरूमा पनि तपाईँको चाहिँ यो देशप्रतिको माया, स्वाधीनताप्रतिको माया, माटोप्रतिको माया छैन। उनीहरू पनि तपाईँको विदेशीले खेलाइराखेको अवस्था छ होइन। विदेशीको डिजाइनमा होइन, विदेशीको तपाईँको चाहिँ नि भेस्टेड इन्ट्रेस्टलाई परिपूर्ति गर्ने एउटा चाहिँ नि साधनको रूपमा उनीहरूलाई चाहिँ हामी देख्न सक्छौँ। अब जेनजीको आन्दोलनले यत्रो ठुलो तपाईँको राजनीतिक उथलपुथल र परिवर्तन आयो, यसको ट्रिगर पोइन्ट कहाँ भयो त होइन? यसको धेरै तानाबानाहरू छन्, विश्लेषकहरूको विश्लेषणहरू यहाँले सुन्न सक्नुहुन्छ होइन। म एउटा राजनीति गर्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि मेरो कुरा यहाँहरूलाई कतिलाई चाहिँ अब मन नपर्न पनि सक्छ है। फरक मत राख्ने, प्रतिस्पर्धामा उत्रिन चाहने, हामीसँग प्रतिस्पर्धीको रूपमा भाग लिनेहरूले हामीलाई नराम्रो पनि भन्न सक्छन् है। त्यसमा पनि मेरो होइन तपाईँको चाहिँ भन्नु के छ भने तपाईँहरूले होइन, तपाईँहरूले अब के गर्नुहोस् भन्दाखेरि होइन, सबैजनालाई म भन्न चाहन्छु, अब तपाईँहरूले बुझ्नुहोस् कि अब कसरी जाने भन्ने कुराहरू बुझ्नुहोस् तपाईँले, त्यो भन्न चाहन्छु। कसरी जाने होइन, कसरी जाने भनेर बुझ्नुहोस् कि यी तपाईँको चाहिँ नयाँ बनाउँदाहरूले के गरे र पुरानाले के गरे भन्ने कुरामा तपाईँहरूले चाहिँ नि फरकहरू छुट्याउन सक्नुपर्छ। अब पुरानाले के गरे, थुप्रै नराम्रा कामहरू गरेका छन्, त्यसमध्येको यो जेनजी आन्दोलनको ट्रिगर पोइन्टको कुरा गर्न चाहन्छु। फेसबुक, टिकटक, युट्युब लगायतका होइन आफ्नो अभिव्यक्ति राख्ने साधन, आफ्नो अभिव्यक्ति राख्ने ठाउँ, बोल्ने स्थान र अरू बोलेको कुरा तपाईँको चाहिँ नि सुन्ने एउटा चाहिँ साधनलाई चाहिँ बन्द गरिदिनु भयो, विविध बहानामा बन्द गरिदिनु भयो होइन। दर्ताको कुरा, यसको कुरा, त्यसको कुरा, धेरै गाली गलौज आयो होइन, यसको दुरुपयोग भयो भन्ने हिसाबले चाहिँ नि मान्छेलाई बोल्न पाउने अधिकार, सुन्न पाउने अधिकार, सूचना आदान प्रदानको अधिकारलाई चाहिँ वञ्चित गरिदिएको कारणले गर्दाखेरि ट्रिगर पोइन्ट त त्यही भयो है। त्यस्ता मान्छेहरू अहिले चाहिँ नि तपाईँको फेरि चुनावमा आउँदैछन्, जसले नेपाली जनतालाई बोल्न दिने तपाईँको चाहिँ नि बोल्न पाउने अधिकारदेखि वञ्चित गरे। यो फेसबुक भनेको त आफ्नो अभिव्यक्तिको एउटा साधन हो होइन। टिकटक, फेसबुक, तपाईँको इन्स्टाग्राम, ट्विटर लगायतका सामाजिक सञ्जालहरूलाई बन्द गरिदिइसकेपछि चाहिँ उकुस मुकुसको वातावरण भयो त्यहाँ होइन। युवामा आक्रोश भयो नि त होइन। यो देशमा युवाले जागिर मागेन, यो देशमा युवाले अवसर खोजेन, तथापि उसले आफूले आफ्नो चाहिँ नै भनौँ न अभिव्यक्तिहरू राख्ने, यसो चाहिँ नि के अरे होइन, आफ्नो फ्यान्स, आफ्नो फ्रेन्ड्स होइन, आफ्नो साथी, आफ्नो आफन्तसँग होइन। अब विदेशमा त्यत्रा तपाईँको करोडौँ नेपाली गएका छन्, उनीहरूले आफ्नो तपाईँको चाहिँ नि परिवारसँग दिनभरि काम गरेर बेलुका यसो चाहिँ फेस टु फेस भएर लाइभमा कुराकानी, भिडियो कल गरागर गरौँ भन्ने खालको चाहिँ एउटा बसिरहँदाखेरि त्यो खालको चाहिँ एउटा सुविधा पाउँदाखेरि खुसी थिए नि त। त्यसैले अघि एक्कासी बन्द गरिदिइसकेपछि त्यो जनमानसमा तपाईँको चाहिँ तत्कालीन सरकारप्रतिको होइन, पहिला प्रचण्डले पनि त्यो गरेको थियो, पछि गएर केपी ओली लगायतका यो चाहिँ कङ्ग्रेस लगायतका यो चाहिँ गठबन्धन के के गरेर चाहिँ सरकारमा बसेका मान्छेहरूले पनि के गरिदियो भन्दाखेरि घाँटी न्याकिदियो। बोल्दै गरेको नेपालीले नबोल, हेर्दै गरेको नेपालीको आँखा च्याट्ट छैन नहेर, सुन्दै गरेको नेपालीलाई कान बन्द गरिदिएर नसुन भन्ने खालको चाहिँ नि ठ्याक्कैसँगले सामाजिक सञ्जालमा प्रतिबन्ध लागिसकेपछि त्यो ट्रिगर पोइन्ट भयो र त्यसबाट उठेको आन्दोलनले होइन त्यही कुरालाई तपाईँको चाहिँ उठाएर उठेको आन्दोलन त केही भ्रष्टाचारका कुराहरू, त्योभन्दा पनि सोसल मिडियामाथि जुन खालको प्रतिबन्ध थियो नि होइन, ठ्याक्कै बन्द गरिदिएको, त्यही थियो आक्रोश नेपाली जनताको। र यसरी चाहिँ तपाईँको उठेको आन्दोलनले, जेनजी आन्दोलनले जुन खालको उथलपुथल ल्यायो होइन, त्यो जेनजी आन्दोलन कसरी भयो के भयो भन्ने बारेमा थुप्रो चाहिँ हामीले जानकारी पाउन सक्छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, भोगेको कुरा हो यो, मैले व्याख्या विश्लेषण गरिरहनु पर्ने आवश्यकता छैन यहाँ है।
जेनजीलाई लैजाउँ आन्दोलनमा जा तिमीहरू भनेर भन्ने मान्छेहरू होइन, जब जेनजीको तपाईँको टाउको टाउकोमा गोलीहरू हानिए है, राज्यको तर्फबाट हानियो या घुसपैठ कहीँ कसैले भयो, अब त्यहाँ बन्दुक बोकेर कुदिनेको मान्छेहरू पनि देखिए होइन, अरू नै मान्छेहरू सुरक्षाकर्मी बाहेकका मान्छेहरूले पनि बन्दुक बोकेर कुदिनेको पनि देखियो त्यहाँ भिडमा। र यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अब त्यो खालको जुन एउटा हात तपाईँको चाहिँ ठुलो एउटा दुर्घटना जुन भयो होइन, राजनीतिक दुर्घटना जुन भयो, त्यस पछाडि अब देशलाई सम्हाल्नका लागि होइन कोही मान्छे ग्राउन्डमा नदेखिएसकेपछि होइन, बालेनलाई बोलाएको थियो त्यहाँको नानीहरूले त केटाकेटीहरूले, अब ऊ आउन नमानिसकेपछि देश होइन लाई जिम्मा लिनका लागि हर्क साम्पाङ तपाईँको छैन म लिन्छु नि त जिम्मा भनेर म जाँदाखेरि मलाई खिसी गर्ने होइन, हँसी मजाकमा उडाउने र अहिले आएर पछुताउने अवस्था पनि त्यहाँ मैले थुप्रो देखेँ। त्यो थुप्रो मैले देखिरहेको छु, युथहरूले पछुताइराखेको पनि देखिरहेको छु। र यस्ता कुराहरू अब ती मान्छेहरू जुन पुराना पार्टीहरू जसले सिंहदरबारलाई जलाउनु पर्छ, यो सिंहदरबार कामै लाग्दैन भन्ने खालको जनमानसमा आक्रोश पैदा हुने खालको तपाईँको चाहिँ नि होइन कुशासन होइन, र विकासको नाममा भ्रष्टाचार, विकासको नाममा विदेशी ऋण थोपर्ने, विदेशी शक्ति हालीमुहाली गराउने खालको जुन चाहिँ नि एमसिसी पास गराउने जस्ता चाहिँ नि तपाईँको राष्ट्रघाती सन्धि सम्झौताहरू पास गर्ने खालका तपाईँको पुराना दलहरू र सिंहदरबारलाई जलाइदिन्छु म, भत्काइदिन्छु म भन्ने मान्छेहरू र जलाएर देखाउने मान्छेहरू होइन, नयाँको जुन एउटा चाहिँ नि घन्टी पार्टी के के भनेर आइरहेका छन्, यस्ता मान्छेहरूले पक्कै यो देशको हित चाहेको होला त है? यो एउटा विमर्श गर्नुपर्ने स्थिति छ। त्यस्ता मान्छेहरू जो मान्छे जनतासँग भेट्दैन कहिले पनि होइन, जनतासँग कहिले पनि तपाईँको चाहिँ सुख दुःख के हो भनेर बुझ्दैन, मिडिया मेनिपुलेसन गरेर, मिडियालाई प्रयोग गरेर, मिडियामा लाखौँ करोडौँ खर्च गरेर है, तपाईँको चाहिँ मिडियाबाजी गरेर, अटो जेनेरेटेड तपाईँको कमेन्ट्स हालेर है, कुनै एउटा पोस्ट गर्यो भने 5000वटा सर एक मिनटमा उही खालको उही प्याटर्नको कपी पेस्ट तपाईँको चाहिँ नि कमेन्ट आउनु भनेको त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको यो प्रविधिको दुरुपयोग हो है। प्रविधिको सदुपयोग गर्ने हो हामीले, प्रविधिको दुरुपयोग गरेर त्यो खालको जुन खालको चाहिँ नि होइन अटो जेनेरेटेड कमेन्ट्स गरेर मेनिपुलेसन गरेर युथलाई चाहिँ नि भड्काउनु खोजेर त्यो खालका चाहिँ नि तरिकाले चाहिँ आइराखेका मान्छेहरूलाई यसपालि चुनाव चिन्ह तपाईँको चाहिँ नि माटोमा भोट हालेर परास्त गर्नुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो भन्न चाहन्छु, हामी बनाउँछौँ यो देश, हामी उठाउँछौँ यो देश, हामी जुटाउँछौँ यो देश। चिया चिया भाताभुङ्ग भएको देशलाई हामी एक सूत्रमा, एक तपाईँको मालामा हामी गाँस्नेछौँ र यहाँहरू सबैजनासँग मिलेर होइन हामी काम गर्दै गर्दै बाँच्नेछौँ। हाम्रो देशलाई स्वाधीन बनाउनु पर्छ सबैभन्दा पहिला। मैले भन्ने गरेको छु विभिन्न तपाईँको मेरो आमसभाका वक्तव्यहरूमा पनि मैले चाहिँ नि होइन मेरो अभिव्यक्तिहरूमा राखेको छु, स्वाधीनताभन्दा ठुलो, देशभन्दा ठुलो विकास हुँदैन। विकासको योजनाको ललिपप देखाएर हाम्रो देशलाई चाहिँ नि निल्न खोज्ने विदेशी शक्तिहरूदेखि हामी सावधान रहनुपर्छ र त्यस्ता मान्छेहरूको एजेन्टलाई चिन्नुपर्छ हामीले। त्यस्ता एजेन्टहरू अहिले विभिन्न खालका चाहिँ नि होइन प्रलोभनहरू दिँदै मिडिया मेनिपुलेसन गर्दै चाहिँ नि आइराखेका छन् र त्यस्ता मान्छेहरूलाई अब हामीले चिनेर यो चुनावमा दण्डित गर्ने नै हो भने चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह रहेको छ। हर्क साम्पाङ म होइन श्रम संस्कृति पार्टीको चुनाव चिन्ह सूर्य होइन, रुख होइन, घन्टी होइन, हलो होइन, आँखा होइन, तारा होइन, के हो त भन्दाखेरि चुनाव चिन्ह यो चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो। यसमा भोट हालेर तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई मैले बारम्बार भनेको छु, यहाँहरूले मन नपराउन सक्नु होला सायद होइन, कुनै न कुनै मान्छेमा केही न केही खोट देखाएर त्यो होला, तर तपाईँहरूले हर्क साम्पाङलाई सम्झेर, यो देशलाई सम्झेर भोट हाल्नुहोस् है, हाम्रो उम्मेदवारहरूलाई भोट दिनुहोला र हामी जितेर गइसकेपछि यो देशकोमा कायापलट हुने गरी हामी काम गर्छौँ। तपाईँहरूले हामीलाई जिताइदिनु भयो र हामीले सरकार गठन गरेर होइन 5 वर्ष चलाएर यो देशलाई कायापलट गर्न सकिन रहेछु भने म यो नेपालको नागरिकता त्यागेर शरणार्थी भएर जान्छु भनेर मैले भनेको छु र फेरि त्यो प्रतिबद्धता म दोहोऱ्याउँछु। भ्रष्टाचार हामी गर्दैनौँ, एक रुपियाँ भ्रष्टाचार गर्दैनौँ र एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छेहरू अब यो तपाईँको चाहिँ नि नेपालको प्रमुख ठाउँमा यो देशको तपाईँको चाहिँ नि प्रधानमन्त्री तपाईँ पदको पदमा पुग्न जरुरी छ र हामी यो देशलाई नमुना देश बनाएर देखाउनेछौँ, जुन देशमा स्वाधीनताको होइन तपाईँको कुरा हुन्छ, यो देशमा स्वावलम्बनको कुरा हुन्छ, स्वाधीन अर्थतन्त्रको कुरा हुन्छ, आफ्नै पाखुराको दममा आफ्नै स्रोत साधनलाई परिचालन गरेर हामी यो देश बनाउँछौँ भन्ने जागरणको कुरा हुन्छ। विदेशीले बनाइदियोस्, विदेशीले ऋण दियोस्, विदेशीले सहयोग गरोस् अनि हामीले विदेशी प्रभुलाई ढोग्न सकौँ है, विदेशी प्रभुले जे भन्छ त्यही मान्न सकौँ भन्ने हिसाबले होइन, त्यसरी होइन, होइन हामी आफै यो देश बनाउन सक्छौँ, हामी आफै आफ्नो खुट्टामा उभिन सक्छौँ भन्ने कुरामा विश्वास गर्ने खालको चाहिँ वातावरण हामी बनाउनेछौँ। सबै मान्छेलाई चाहिँ हामी कामसँग जोड्नेछौँ, इलमसँग जोड्नेछौँ, सबै मान्छे व्यस्त रहनेछन्। हाम्रो अर्थतन्त्र जस्तो आज छ, मायालाग्दो दरिद्र अवस्थामा होइन, बिजोग अवस्थामा छ, त्यो अर्थतन्त्रलाई हामी माथि उठाउनेछौँ। त्यो भिजन हामीसँग छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुराहरू भनिराख्न चाहन्न, थुप्रै कुरा छन् होइन, भन्दै जाने भने रात पर्छ, नभनौँ, धेरै कुरा बुझ्न पर्छ, छोटोमा कुरा बुझ्नुपर्छ। मैले धेरै भनेको छु। शिक्षामा हामी परिवर्तन ल्याउँछौँ, कानुन सहज बनाउँछौँ, विकासमुखी कानुन बनाउँछौँ, कानुनमुखी कानुन होइन, होइन संविधानमुखी कानुन होइन, जनतामुखी कानुन बनाउँछौँ है। यी कुराहरू छन्। हामी संविधानका लागि मात्रै संविधान लेख्ने होइन, जनताका लागि संविधान लेखौँ भन्ने खालका तपाईँको चाहिँ नि तर्फमा हामी जान्छौँ। हामी देशका तपाईँको चाहिँ नि सीमाहरू संरक्षित हुनुपर्छ भन्ने तर्कमा छौँ। त्यसो भएको कारणले गर्दाखेरि देशको सिमानाहरूको सुरक्षामा हामी ध्यान दिन्छौँ। हामी आफ्ना देशलाई चाहिँ कसरी सार्वभौम देशको रूपमा चाहिँ स्थापित गरेर जाने भन्ने कुरामा सचेत छौँ। यो हामीले चाहिँ नि शब्दको सार्वभौमिकता भनेर हुँदैन, व्यवहारमा सार्वभौमिकता हुनु पर्यो। त्यसका लागि पनि हामी सचेत रहेर काम गर्नेछौँ। हर्क साम्पाङ इमान्दार मान्छे हो होइन, त्यसो भएको कारणले गर्दाखेरि म जे बोल्छु त्यो गर्छु, जे गर्दिनँ त्यो बोल्दिनँ पनि। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म त्यो भन्न चाहन्छु र सबै श्रम संस्कृतिमा आबद्ध रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो मनोनयन दर्ता भन्ने छ, त्यसमा चाहिँ नि आज निशा लिएर निशा लिनुपर्छ भन्ने कुरा छ होइन। त्यो निशा लिनका लागि हामी चाहिँ सम्बन्धित तपाईँको चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा जानकारी लिएर कहाँनिरबाट निशा लिने हो भन्ने कुरामा गएर चाहिँ हामी लिनेछौँ। मैले जानकारी प्राप्त गरे अनुसार चाहिँ अहिले हामी चाहिँ इनरुवामा गएर त्यो कुराहरू गरेर आउने भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। र सबै तपाईँको क्यान्डिडेट्सहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि त्यो निशा कहाँ पाउने हो आफ्नो अधिकृत तपाईँको चाहिँ सम्बन्धित जिल्लाको सम्बन्धित क्षेत्रको निर्वाचन क्षेत्रको मेरो मतलब कार्यालयमा त्यो अधिकृतलाई फोन गरेर निशाको बारेमा कुरा बुझ्नुहोला, म त्यो भन्न चाहन्छु। र भोलि मनोनयन दर्ता छ, हामी सबै मिलेर त्यसमा चाहिँ नि लागौँ। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु र सबैजना मिलेर काम गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। सबैजनालाई शुभ दिनको कामना गर्दै म फेरि पनि आउनेछु। भर्खरै मेरो लाइभ अन भएको छ। थुप्रै दिन तपाईँको चाहिँ नि ब्लक जस्तो गरिदिएको थियो होइन, विभिन्न खालका अब भनौँ न मन हारेको मनस्थितिले गर्ने कामहरू त्यस्ता हुन्छन्, तिनीहरूलाई केही भन्दिनँ म होइन, केही भन्दिनँ, तपाईँहरूले नै भन्नुहोस्। जसले हर्क साम्पाङको होइन तपाईँको चाहिँ नि फेसबुक रिपोर्ट गरेको छ, जसले हर्क साम्पाङको लाइभ बन्द गर्न खोजेको छ, जसले हर्क साम्पाङको बाटो छेक्न खोजेको छ, यो देशको बाटो छेक्न खोजेको, सुशासनको बाटो छेक्न खोजेको, उन्नति र प्रगतिको बाटो छेक्न खोजेको भनेर भन्नु बुझ्नु होला। म यति भन्न चाहन्छु। शुभ दिनको कामनासहित अहिलेलाई म बिदा भएँ, फेरि म आउनेछु। नमस्कार छ, जय होस्, जय बाटो, जय।